पल पल करूं प्रणाम, पिया जी को पल पल करूं प्रणाम। श्री महामति गहे मोमिनो ए आठ पहर की बीतक अब स्वरूप साथ को देत है, सो कहूँ शोभाहक, सो कहूँ शोभाहक। दिन आठों पहर की। अक्षरातीत धामधनी श्री लालदासजीको हृदय धाममा विराजमान भएर बीतक ग्रन्थको घटनाक्रमको विषयमा हामीलाई बताउँदै हुनुहुन्छ। हामीले सातौँ दिनको बीतक मध्ये पाँचौँ दिनको बीतकको हिजोसम्मको घटनाक्रमबाट समापन गरेका छौँ र आज छैटौँ दिनको बीतक प्रारम्भ हुन्छ। त्यसै विषयमा श्री महामतीजी भन्दै हुनुहुन्छ, अहिलेसम्म मैले हजुरहरूलाई आठौँ प्रहरसम्मको बीतक बताएँ। 8 प्रहर 64 घडी निशिदिन साथीले यही भन्नुहुन्छ, आठौँ प्रहर 64 घडी हामी पल पल राज्यको स्मरण गर्नुपर्नेछ र कसरी श्यामाजी संसारमा 1738मा आएर, 1638मा आएर अक्षरातीत धामधनीको खोज गर्नुभयो। सबैलाई एकुन्टा विभागको जिम्मेवारी दिएर सुनसाथहरूलाई के को समस्या हुन्छ, कसैलाई ओढ्ने ओछ्याउनेको समस्या हुन्छ, कसैलाई भोजनको समस्या, खानपिनको समस्या होला, कसैलाई सरसफाइको समस्याको समाधान गर्ने होला, कसैलाई खजानाको रखवाला गर्ने होला र कसैले पैसाको जिम्मेवारी दिनु होला। त्यसरी एकुन्टा सुनसाथलाई एकुन्टा विषयको जिम्मेवारी दिएर श्रीजीले के गर्नुभएको थियो, पन्नाजीको घटनाक्रममा सुनसाथको सेवालाई ध्यानमा राखेर यसरी जिम्मेवारी दिनुभएको थियो। सबैभन्दा पहिला जिम्मेवारी गरिबदासीलाई दिनुहुन्छ पन्नाजीमा पुग्नुभन्दा पहिला। त्यस पश्चात गरिबदासीले अब मबाट यो सेवा हुन सक्दैन धामधनी, मैले सबै सुनसाथको जिम्मा लिन नसकेको अवस्था भइरहेको छ भनेर गरिबदासीले श्रीजीलाई भन्नुहुन्छ। त्यस पश्चात श्रीजीले यो सेवा लालदासीलाई दिनुहुन्छ। सबै सुनसाथको व्यवस्थापनको सेवा, व्यवस्थापन भनेको कसलाई के को समस्या छ त्यो पुरा गरिदिने तुरुन्तै, त्यो सेवा लालदासीले जिम्मा लिनुहुन्छ। त्यस पश्चात श्रीजीले फेरि लालदासीलाई विभिन्न ठाउँमा जाग्नेको लागि पठाउनुहुन्छ। लालदासीलाई पठाए पश्चात फेरि त्यो छोटो समयको लागि वृन्दावनजीले, जमुनाजीको पुत्र वृन्दावनजीले त्यो सेवा लिनुहुन्छ। त्यस्तै गरी सेवा कसले दियो त भन्ने कुरा 36 कारखाना, 36वटा विभाग बनाएर दिएको हुन्छ। त्यसै कारणले लालदासी सबै विषयमा के हुनुहुन्थ्यो, विज्ञ हुनुहुन्थ्यो। त्यसै कारणले सम्पूर्ण सुन्दरसाथजीको उत्तरदायित्व लालदासीले लिनुहुन्छ। अन्तिममा गएर भाइजी रानीलाई सम्पूर्ण सुन्दरसाथहरूलाई वस्त्रको कमी पुरा गर्ने जिम्मा दिनुहुन्थ्यो श्रीजीले। त्यसै कारण लालदासीले साग सेवा, सब्जीहरू लिएर आउने सेवा मकरन्द सुन्दरसाथजीलाई दिनुहुन्थ्यो र चतुर्दासी खजाना भनेको गोदामको रक्षा गर्ने सेवा चतुर्दासी सन्तरामजी मानिक भाइजीले गर्नुहुन्थ्यो। यसरी सुन्दरसाथहरूले 36जना विभाग बनाएर, 36वटा विभाग बनाएर 36वटा विभाग सुनसाथलाई 36वटा सुनसाथलाई सौपिएर सबैको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी लालदासीले गर्नुभएको र यस्तो प्रकारको सेवा कहाँ हुन्छ? पन्नाजीमा हुन्छ। र 1748देखि नै श्रीजी के गर्नु भएको थियो? चितवनीमा लानुभएको थियो राज्य। हामीले अष्टप्रहरको सेवा पूजामा सुन्दछौँ कि बिहान पनि 9 बजीदेखि 12 बजीसम्मको प्रहरमा श्रीजीले चर्चा गराउनुहुन्छ, बेलुका पनि 9 बजीदेखि 12 बजीसम्म चर्चा गराउनुहुन्छ। यद्यपि 12 बजीसम्म चर्चा हुन्छ, बाइजी राज महारानी आउनुहुन्छ, श्रीजी भयो अब विश्राम गर्ने समय आयो सुनसाथहरूलाई भन्नुहुन्छ, फेरि श्रीजीले चर्चा गर्न अन्त्य गर्न लाउनुहुन्छ, फेरि परमधामको चर्चा सुनाउनु भनेर फेरि 1 घन्टा बित्छ, फेरि बाइजी रानी महाराजीले अरू सुन्दर साथलाई पठाउनुहुन्छ, धामधनी अब समय भयो भन्नुहुन्छ। त्यसै गरी चर्चाको समय पल पल बितेको हामीले अष्टप्रहरको सेवा पूजामा सुन्दछौँ। बिहान चितवनी हुन्छ, बेलुका 4 बजेपछि चितवनी हुन्छ र 7 पहरसम्म महाराजा छत्रसालजीलाई 7 पहरसम्म सेवामा समावेश भएको देखिन्छ। जुन एउटा महाराजा भएर पनि, राजकुमार जस्तो व्यक्ति भएर पनि 7 पहरसम्म श्रीजीको सेवामा हाजिर हुनुहुन्छ। यो सुनसाथको निम्ति के हो? एउटा ठुलो सेवा, जसलाई राज्यको पनि ख्याल राख्नुहुन्छ, आफ्नो घरको पनि ख्याल गर्नुहुन्छ, दरबारको पनि ख्याल गर्नुहुन्छ, तर 7 पहर पनि श्रीजीको सेवामा खडा हुनुहुन्छ। यसै कारणले 51 विक्रम सम्वत 1751 आएर के गर्नुहुन्छ? अब श्रीजीले आफ्नो लीलालाई लुकाउनुहुन्छ। जसरी यहाँ पाँचौँ दिनको लीलालाई कसरी लुकाउनुहुन्छ भनेर लालदासीले हामीलाई वितकमा बताउँदै हुनुहुन्छ कि 1748 देखि नै कि चलो चलो रे साथ आफ्नो जय धाम, मूल वतन धनी बताए जित ब्रह्म सृष्टि श्यामति श्याम। अब धामतर्फ दृष्टि नजर गर्नुहुन्छ, अर्थात् पाँचौँ दिनको लीलालाई समाप्त गर्नुहुन्छ। यो कदापि सोच्नु हुँदैन कि श्रीजीले तन त्याग्नुभयो। तन त्याग्नु हाम्रो के हुन्छ? सानो सोच हुन्छ, किनभने राज्यको ध्यानमा समाधि लाउने क्रममा उहाँको प्राण दशौँ द्वारमा पुगेको हुन्छ र त्यो अवस्थामा व्यक्तिलाई न भोक लाउँछ, न निन्द्रा लाउँछ, न शरीर चल्दछ, न नस नाडी चल्दछ। त्यो अवस्थामा एकरो अक्षरातीतको ध्यानमा लीन भएको अवस्थालाई श्रीजीले प्राप्त गर्नुहुन्छ। भन्न महेश्वर तन्त्रमा पनि घटनाक्रम आउँदछ, भगवान शिवजी परमात्माको ध्यानमा 5000 वर्षसम्म दिव्य के गर्नुभएको थियो? दिव्य समाधि लाउनु भएको थियो। त्यही अवस्था कसको आउँछ? अब श्रीजीको आउँछ। श्रीजी जुन अहिले हामीले वितक प्रारम्भ गरेका थियौँ, श्रावण महिनाको कृष्ण पक्ष तृतीया, जसलाई तीज भनिन्छ, तृतीयाबाट नै श्रीजी ध्यानको लागि तयार हुनुहुन्छ। बिहान पहिलो प्रहरबाटै ध्यानमा पुग्नुहुन्छ र सुनसाथहरू यसरी नै सबै अगाडि उपस्थित भएर बस्नुहुन्छ र बेलुकाको प्रहरसम्म श्रीजीको ध्यान खुल्दैन। तब सुनसाथहरू अचम्म सबै सुनसाथ अगाडि बस्नुभएको छ, किनभने जबसम्म धामधनीले भोजन गर्नु हुँदैन तबसम्म सुनसाथले कसरी भोजन गर्न सक्नुहुन्छ? श्रीजीले भन्नुहुन्छ तपाईँहरू भोजन गरेर आउनुहोस्, यसरी भोकै नबस्नुहोस् भनेर भन्नुहुन्छ र सुनसाथहरूले हल्का भोजन तीजको दिन कसरी हुन्छ छिटो छिटो हल्का भोजन ग्रहण गरेर आउनुहुन्छ। र त्यसै गरी हामी सबैको तनको एउटा सीमा हुन्छ, त्यस पश्चात तनलाई सबैले त्याग्नु नै पर्छ। त्यसै कारणले श्रीजीले पनि आफ्नो पाँचौँ दिनको लीलालाई लुकाउनको लागि चतुर्थीबाटै बिहानैबाट गहन ध्यानमा लिन हुनुहुन्छ। अब सुनसाथहरूलाई यो आभास भइसकेको हुन्छ कि श्रीजीले अब आफ्नो शरीरको लीलालाई अन्त्य गर्नुभयो। तब यो घटना जहाँ सुनसाथको कानमा पुग्छ त्यहाँ नै सुनसाथले आफ्नो तनलाई त्याग गरिदिनुहुन्छ। इतिहासमा यो पहिलो घटना हुन्छ कि आफ्नो प्राण प्रियतमको निम्ति जसले खबर पाउन साथ आफ्नो तनलाई त्याग गरिदिनु। तपाईँहरूले ब्रजमा सुन्नुहुन्छ तामसी सखीहरूले कसरी कृष्णजीले बाँसुरी बजाउने बित्तिकै आफ्नो तनलाई त्याग दिनुहुन्छ। तामसी, रासी, स्वासी सखीहरूले कसैले भोजन बनाइरहेका थिए, कसैले गाई दोइरहेका थिए, कसैले भान्सामा सेवा गरिरहेका थिए, कसैले आफ्नो बच्चालाई भोजन गराइरहेका थिए। जब श्री कृष्णजी, जब राज्य कृष्णजीको स्वरूपमा वृन्दावनमा बसेर बाँसुरी बजाउनुहुन्छ कृष्णजीको स्वरूपलाई धारण गरेर बाँकी बिहारीको श्रृङ्गार गरेर। तब सुन्दर साथहरूले तत्क्षण आफ्नो तनलाई छोडिदिन्छ। त्यसै गरी पाँचौँ दिनको यो जागरीको लीलामा जब श्रीजीको समाधि लगाउनुहुन्छ तब श्रीजीको तनबाट श्वास प्रश्वास पनि चल्दैन, नस नाडीबाट हलचल नभए पश्चात सुन्दर साथले तत्क्षण जब श्रीजीको तनको लीला सकियो भन्ने आभास हुन्छ तब सबैले तन त्यागिन्छ। न मर्यादा पुरुषोत्तम भगवान श्री रामको तन त्याग्दा कसैले तुरुन्तै तन त्यागेको हामीले इतिहासमा घटनाक्रम सुन्न पाइन्छ, न कृष्णजीको तन त्याग्दा कसैले तन त्यागेको घटना सुन्न पाइन्छ। इतिहासमा काहीँ पनि आफ्नो प्राण प्रियतम पल पल साथमा रहेको घटना सुनेर कसरी मारिफतमा परमधाममा को मारिफतलाई डुबाउनुहुन्थ्यो त्यो वियोग सुनसाथले सहनै सक्दैन। त्यसै कारण त बाणीमा भनिन्छ कयामतनामामा सिधै भन्नुभएको छ, जब प्राण प्रियतमको वियोगमा विरहमा तडपिन सक्दैन परमात्मा, त्यो परमात्मा परमधामको सुहागी हुनै सक्दैन। त्यसै कारणले विरह भनेको सुनसाथको पहिलो धन हो भनेर कयामतनामाको वाणीमा पनि लेखिएको छ। तब श्रीजीले अन्तर्प्रेरणा दिँदै छत्रसालजीलाई मौसानीमा आदेश दिनुहुन्छ, छत्ता तिमी कहाँ छौ, तिमी मेरो समीप आऊ भनेर भन्नुहुन्छ। छत्रसालजीले श्रीजीको अन्तर्प्रेरणाको आवाज सुन्नुहुन्छ र दौडिँदै के गर्नुहुन्छ, आफ्नो भले भाइ जुन छत्रसालजीले सवारी गर्ने घोडाको नाम के थियो, भले भाइ थियो, भले भाइलाई साथमा लिएर दौडी दौडी श्रीजी भर्ना भेट्न जानुहुन्छ। र केन नदीको बाढीले नदी पार गर्ने सामर्थ्य कसैको पनि थिएन, अहिलेको जस्तो पुल बनिएको थिएन त्यतिखेर, र त्यो नदीको छहाल बढी भएको कारणले नदीलाई पार गर्ने सामर्थ्य कसैको पनि थिएन। तर पनि छत्रसालजी श्रीजीलाई भेट्नलाई यति आतुर हुनुहुन्थ्यो कि नदीमा जे पर्छ पर्छ भनेर धामधनीको स्मरण गरेर छलाङ लगाउनुहुन्छ र कसरी धामधनीको कृपाले त्यो नदी पार गर्नुहुन्छ र घोडा लिएर पन्नाजीमा प्रस्थान गर्नुहुन्छ। जब छत्रसालजी पन्नाजी गुमटजीमा आफ्नो कदम बढाउनुहुन्छ, एकदम कहाली लाउँदो घटनाक्रम उहाँको दृश्य आँखामा प्रस्तुत हुन्छ कि सुनसाथ वियोग गरेको, चिच्याएको, उफ्रेको धामधनीको लागि प्रार्थना गरेको देख्नुहुन्छ र जानुहुन्छ, श्रीजीलाई उठाउनुहुन्छ, झकझकाउनुहुन्छ, तर श्रीजीको निद्रा खुल्दैन, आँखा खुल्दैन। तब अब के भन्नुहुन्छ, यही तरवाल हातमा लिएर, यही तरवालले मैले 252 युद्ध लडेँ, यही तरवालले मैले दुश्मनलाई मारे, अब यही तरवालले आफ्नो गर्दनलाई मैले नाश गर्दैछु भनेर जब तरवाल आफ्नो हातले घाँटीमा मार्न तयार हुनुहुन्छ तब श्रीजी तुरुन्तै के गर्नुहुन्छ, छत्रसालजीलाई दर्शन दिनुहुन्छ कि छत्ता, तिमीले मलाई सामान्य मेराजको तन मात्रै सम्झिएका रहेछौ, म त पल पल तिम्रो हृदय धाममा विराजमान छु, पल पल सुन्दरसाथहरूको हृदय धाममा विराजमान छु। यो त एउटा तनको लीलालाई मैले समाप्त गर्नको लागि गरेको हुँ। अब सम्पूर्ण सुन्दरसाथलाई छैटौँ दिनमा जागरणको लीला गर्ने, सुन्दरसाथलाई जगाउने उत्तरदायित्व कसको छ? तिम्रो छ। तिमीले नै सबै सुन्दरसाथलाई जगाउनु पर्नेछ। तिम्रो तनबाट 7 वर्षसम्म लीला गर्नुहुनेछ धामधनी विराजमान भएर। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब तिम्रो उत्तरदायित्व यो रहन्छ कि सुन्दरसाथलाई कसरी समेट्ने, एकट्ठा गर्ने, मायामा भुलेमा जगाउने, अब तिम्रो अधिकार हुन्छ। अब तिमीले यो वियोग गर्नु उचित हुँदैन भनेर श्रीजीले छत्रसालजीलाई आदेश दिनुहुन्छ। र त्यो भने पश्चात श्रीजी अब झुलाको सिंहासन भनेर भनिन्छ, गुमटजीको तलपट्टि अन्डरग्राउन्डमा पर्छ, त्यहाँ श्रीजीलाई राखिन्छ। र यस्तो प्रकारको लीला एक वर्षसम्म चल्छ, 51 पछि 52सम्म, 1752सम्म कि विशेष प्रमुख सुन्दरसाथ छत्रसालजी, केशवदासजी, लालदासजी, मुकुन्ददासजी जस्ता प्रमुख सुन्दरसाथहरूलाई श्रीजीले एक वर्षसम्म दर्शन दिइरहनुहुनेछ र मार्गदर्शन गरिरहनुहुन्छ। र तर एक दिनको घटना हुन्छ कि जसरी छत्रसालजी, केशवदासजी, लालदासजी भेट्न जानुहुन्थ्यो, त्यही बाटोलाई देखि देखि पछ्याइ पछ्याइ एकजना बुढिया माताजी जानुहुन्छ र श्रीजीलाई आफ्नो वियोग व्यथा सुनाउँदै के भन्नुहुन्छ, श्रीजी मेरो छोरीको त विवाह हुनै सकेको छैन, धनको कमीले गर्दा कसरी हुन्छ, हजुरले त्यसलाई पुरा गरिदिनु पर्यो भनेर श्रीजीको चरणमा ढोक गर्दै आफ्नो वियोग सुनाउनुहुन्छ। तब श्रीजीले अब मनमै सोच्नुहुन्छ कि मैले पल पल धामधनीको बाटो देखाउँदै सुनसाथलाई बताएँ, बाणीको नाता सुनसाथलाई जोडेर परमधामसँग एक गर्ने प्रयास गरेँ, तर यो मायाले सुनसाथलाई कहिल्यै छोड्न सकेन। मैले सुनसाथलाई धामधनीसँग जोड्न खोजेँ, तर सुनसाथ मायासँग त्यति नै जोडिरह्यो। त्यसै कारणले अब यो लीलालाई पनि मैले बन्द गर्नुपर्छ भनेर आफ्नो हातको औँठी ती बुढी माताजीलाई दिएर पठाउनुहुन्छ र उहाँको समस्याको समाधान त हुन्छ र छत्रसालजीलाई आज्ञा दिनुहुन्छ कि छत्ता, अब यो बाटो पनि बन्द गरिदेऊ, अब सुनसाथहरू तिम्रै बाटो हेर्दै पछ्याउँदै अब अगाडि बढ्नेछन् र यो लीलालाई पनि अब बन्द गर्न भनेर श्रीजीले आदेश दिनुहुन्छ र 1752 पश्चात छैटौँ जागरणीको लीला सुरु हुन्छ। त्यसै बाटोलाई मार्गदर्शन गर्दै हामी श्रावण महिनाको कृष्ण पक्ष तृतीया तीजको दिन भयो र चतुर्थी पञ्चमीबाट बितक साहेब चर्चाको सुरुवात अहिलेसम्म 400 वर्ष अघिबाट सुरुवात गर्दै आएका छौँ। र बितक साहेब के हो भने ब्रज, रास, जागनीदेखि परमधामसम्म हामीहरू आत्मालाई जागृति गर्ने एउटा सुन्दर साथहरूलाई जीवन्त बनाउने एउटा हामी आत्मजागृति गर्ने एउटा पथ प्रदर्शक उहाँहरू। जब मन्दिरमा बितकको आयोजना गरिँदैन, बितक चर्चाको आयोजना गरिँदैन, तब हामी जसरी बुढी माताजीको हाल भयो, त्यस्तै जसरी जयराम कंसराजीको हाल भयो, जसरी हरिसिंहको हाल भयो, जसरी मायामा डुबिने सुनसाथहरूको हाल भयो, त्यस्तै गरी हाम्रो पनि त्यही हाल हुन्छ। यो बितक साहेबले गर्दा वाणीको भेद खुल्दछ, सुनसाथहरू मायाको संसारको मायाबाट भुलेर धामधनीतर्फ आफ्नो नजर लगाउनुहुनेछ। त्यसै कारणले बितक साहेबको चर्चा, प्रवचन, सत्सङ्ग चाहिँ हामीले चलाउने घटनाक्रम चलिरहेको छ। र यहाँ 36 कारखानाको सेवा यसरी लालदासीले आफ्नो जिम्मा लिएर सुनसाथलाई गराउनुहुन्थ्यो भन्दै बितक साहेबमा लालदासीले हामीलाई यसरी सम्झाउँदै हुनुहुन्छ र चौपाईमा भन्नुहुन्छ, आसबाई इन समय लागत हे चरण, श्री राज हेत कर बुलावत प्रसन्न होए के मन। श्रीजीले यो लालदासीले 36वटा विभाग बनाएर सुनसाथको सेवा गरेको देख्दा अत्यन्त प्रसन्न भएर लालदासीलाई त्यही भन्नुहुन्छ कि लालदास, अब तिम्रो उत्तरदायित्व यो हुन्छ कि बितक ग्रन्थको अवतरण गराउनु पर्यो सुनसाथलाई। अब कि कसरी जगाउने कि 1638बाट 1735, 1751सम्म सुनसाथहरूले कसरी आफ्नो कष्टलाई सही सही सङ्घर्ष गरी गरी यहाँसम्म कसरी आइपुग्नु भयो, त्यो लीला कसरी थाहा पाउने त भनेर एउटा बितक ग्रन्थ श्रीजीकै आज्ञाबाट यो बितक साहेब जुन हजुरहरूले सुन्नुभएको छ, त्यो बितक ग्रन्थको रचना अवतरण गराउने आज्ञा दिनुभयो। त्यसै कारणले बितक साहेबको सम्पूर्ण 4500 चौपाईमा महामतीजीको छाप छ, किनभने स्वयं धामधनी राज्यले नै जसरी महामतीको शोभा श्रीजीलाई इन्द्रावतीलाई दिनुभयो, त्यही शोभा लालदासीलाई दिएर बितक ग्रन्थ लेखाउनु भयो। र महामती कहे सयनको ए सेवा के कहे साथ। अहिलेसम्म मैले हजुरहरूलाई यो सम्पूर्ण सेवा कसको जिम्मेवारी थियो, कसले के के सेवा गर्नुभयो, यो सम्पूर्ण उत्तरदायित्व कसरी श्रीजीले सबै सुनसाथलाई दिनुभयो, त्यो नाम बताउँदै गइरहेको छु। यहाँ त्यही खडे रहे, यो सेवामा तिनै सुनसाथहरू खडा रहन सक्छन् जसलाई धामधनीले पक्रिनु भएको थियो। जाके धनिए पकडे हात, जसप्रति राज्यको पल पल मेहेर हुनुहुन्छ, जसलाई राज्यले पल पल पक्रिरहनुहुन्छ, उही नै सुनसाथहरूले यस्ता सेवा गर्न सक्दछन्। तपाईँहरूले वितक घटनाक्रममा सुन्नुभयो कि छत्रसालजीले 5000को सुनसाथको सेवाको जिम्मेवारी कसरी आफ्नो शिरमा सुम्पिएर लिनुभयो, कसरी राजाराम र झाजन भाइले आफ्नो सेवाको जिम्मेवारी लिनुभयो।
त्यसै गरी यत्रो ठुलो सेवाको जिम्मेवारी लिने कसको क्षमता हुन्छ? जसमा धनीको पल पल हात हुन्छ। जसमा धनीको हात हुँदैन, जसमा राज्यले पल पल पक्रेर बस्नु भएको हुन्थेन, उसलाई सुन्दरसाथको सेवा गर्ने कहाँबाट त्यो क्षमता आउँथ्यो, कहाँबाट त्यो आँट आउँथ्यो भनेर लाजलासीले अन्त्यमा यो चौपाई बताउनुहुन्छ कि यत्रो ठुलो सुन्दरसाथको सेवा गर्ने जिम्मा पल पल धनीकै हात भएर त धनीकै चरणको कृपा, धनीकै मेहेरको कृपाले गर्दा त भएको भनेर भन्नुहुन्छ। जसरी हामीले महाभारतको घटनाक्रममा सुन्दैछौँ कि कृष्णजी जब महाभारतको युद्ध लड्न जानुहुन्छ तब कुबेर भट्टा जानुहुन्छ कि युद्धको लागि धनको आवश्यकता पर्दछ र धनको देवता त कुबेर हुन्, त्यसै कारणले कुबेर भट्टा जानुहुन्छ। किनभने र कुबेरलाई धनको देवता भनिन्छ। र कुबेरजीले के गरेको देखिन्छ, त्यो तोरीको दानालाई समेटेको देखिन्छ। र अर्जुनजीले त भन्नुहुन्छ, कृष्णजी यसरी तोरीको एक एक दानालाई समेट्ने व्यक्तिसँग के को धन होला र भन्नुहुन्छ। कृष्ण भयो र मैले जति सके आफ्नो समय निकालेर मैले पनि सुरु गरेँ, दुई चार शब्द बोल्ने प्रयास गरेँ र हजुरहरू सुन्ने प्रयास सुनेर आएर हजुरहरूले अझ ठुलो सेवा गरिदिनु भयो र पल पल धामधनीले यो सेवालाई पल पल सम्झिनुहुनेछ र पल पल सुन्दरसाथजीप्रति आफ्नो मेहरको कृपा बर्साइरहनुहुनेछ भन्दै यो विदकको आजको घटनाक्रमलाई यहीँ समापन गर्ने इच्छा जाहेर गर्दै सम्पूर्ण सुन्दर साथीहरूले चौपाईलाई दोहोऱ्याउनुहोला। बोलिए श्री प्राणनाथ प्यारे की। श्री महामती कहे सयन को,
श्री महामती कहे सयन को,
ए सेवा के कहे साथ,
ए सेवा के कहे साथ,
यहाँ ते ही खड़े रहे,
यहाँ ते ही खड़े रहे,
जाके धनिए पकड़े हाथ,
जाके
धनिए पकड़े हाथ। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की
जय। किंचित शेष न पावत पारे, अगम जानि के निगम कहाए, खोजी खोजी पछि हारे, जान
हमारे। श्री ठाकुरानी जी सखियन सुधा पद संग पधारे, त्रिगुण पास के बंद बड़े शोभा
पिया पर शोभा को कस नावे, सिंहासन आसन बैठा, श्री सत्र संग गुण गावे, महाराज गुण गावे।
बोलिए श्री प्राणनाथ प्यारे की जय।
थाल चौमुख दिवल दीपक ज्योति प्रकाश, करत आरती श्री जियावर रानी आनंद गौरा, जुगल स्वरूप सुंदर सब सखिया तीरथ करे और गावे।
तेरा खोल हाल। जामा जोड़ा जोड़े अंग चारों हाथ करिए मंत्र कर जगमगी भान से मीठे मुखे जाओ बलिहार। लाल नाम सुंदर पटी नासिक नक्रान से के माही करे श्री मावती मोमिन दिल को मासु कैसे तुए परम धाम के माही। बोलिए श्री प्राणनाथ प्यारे की।
जीवन आए श्री राज महाराज भवन में। दीन दयाल अचल सुखदायक, दीन दयाल अचल सुखदायक, ब्रह्मा सिर ताज महाराज भवन में। नमः श्री महामती आए पद्मावती, नमः श्री महामती आए पद्मावती, सखिया जगावने राज महाराज भवन में। ले सिर पाद पवड़ो कीन्हो, ले सिर पाद पवड़ो कीन्हो, सखी रहे सकल समाज महाराज भवन में। कनक सिंहासन ऊपर वसन भूषण सब साज महाराज भवन में। तन मन धन न्यौछावर कीन्हो, तन मन धन न्यौछावर कीन्हो, लौकिक लोपानो लाज महाराज भवन में। दूध दधि और माखन मिश्री, दूध दधि और माखन मिश्री, फल फल अनेक राज महाराज भवन में। बहु पकवान मिठाई मेवा, सात मास